सबैलाई हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। 2077-78 को आर्थिक वर्षको लागि शंखरापुर नगरपालिकाबाट गएको जेठ 10 गते नगरपालिकाबाट नीति तथा कार्यक्रम पनि पेश गऱ्यौँ र बजेट कार्यक्रम पनि पेश गरेर त्यही दिन हामीले सर्वसम्मत ढङ्गले हामीले पास गरेर हाम्रो कार्यक्रमहरू, हाम्रो बजेट नीति तथा कार्यक्रम सम्पन्न भएको छ। र त्यसकै आधारमा शंखरापुर नगरपालिकाले चाहिँ अगाडि बढाउन खोजिएको चाहिँ अब विगत के कति कामहरू भए र अहिले चाहिँ अब आउने आर्थिक वर्ष 2077-78 को चाहिँ आर्थिक वर्षमा के के कामहरू गर्न गइरहेका छौँ भन्ने बारेमा सीमित स्रोत र साधन हुँदाहुँदै पनि शंखरापुर नगरपालिकाले अहिले जुन यो कोरोना, यो कोभिड-19 ले जुन खालको चाहिँ देशव्यापी रूपमा अप्ठ्यारो पारिरहेको छ, अहिले सङ्क्रमण झन् झन् अगाडि बढिरहेको छ र तिनीहरूको लागि पनि ध्यानमा दिएर शंखरापुर नगरवासीहरूलाई कसरी चाहिँ त्यो कोरोना प्रभावबाट कसरी रोक्ने र उनीहरूलाई चाहिँ कसरी सुरक्षित बनाउने भन्ने पहिलो प्रायोरिटी हामी त्यसमा अहिलेको त्यसमा रहेका छौँ। त्यसरी चाहिँ हामीले त्यो चाहिँ नगरवासीहरूलाई हामीले चाहिँ सुरक्षित गर्न सक्यौँ भने अनि मात्रै हामी पूर्वाधारको चाहिँ चरणमा दोस्रो चरणमा जान सक्छौँ भनेर हामीले नीति कार्यक्रममा हामीले चाहिँ त्यसरी नै हामीले बोलेका छौँ। त्यस आधारमा चाहिँ भोलिका दिनमा अहिले जति पनि हामीले पूर्वाधारका कामहरू चाहिँ हाम्रो शंखरापुर नगरपालिकामा हामीले एउटा दीर्घकालीन सोच पनि भिजन प्लान पनि चाहिँ अगाडि बढिसकेर पनि बनाइ पनि सकेका कारणले गर्दाखेरि पर्यटन र कृषि समितिको मूल आधार, सांस्कृतिक विकास, स्थानीय सरकार भनेर एउटा चाहिँ शंखरापुर नगरपालिका यो स्थानीय चाहिँ सांस्कृतिक चाहिँ विविधतायुक्त चाहिँ धार्मिक र पर्यावरणको चाहिँ यो धन पनि नगरपालिका भएको कारणले गर्दाखेरि शंखरापुर नगरपालिका सांस्कृतिक नगर हो भनेर चाहिँ हामीले घोषणा पनि गरिसकेका छौँ। त्यसमै आधारमा टेकेर अब हामीले विभिन्न चाहिँ हामीले अवधारणाहरू बनाएर एउटा चाहिँ मिनी नेपाल चाहिँ शंखरापुर नगरपालिकामा हुनसक्छ भन्ने आधारमा हामीले चाहिँ हाम्रो कार्यक्रम अगाडि अब आउने आर्थिक वर्षदेखि अगाडि बढाउने सोच बनाएका छौँ। त्यसकै आधारमा धेरै कुराहरू तपाईँहरूको बिचमा आएको छ, धेरै कामहरू हामीले अगाडि बढाएका छौँ। यो वर्ष अब हामीले चाहिँ शंखरापुर नगरपालिका आफ्नै भवन चाहिँ हामीले बनाउन गइरहेका छौँ। सकिने हामीले अब यो बस पार्क पनि एउटा शिलान्यास गर्ने भन्ने सोचेका यसै वर्ष गर्ने भनेर गरेका छौँ। अर्को हामी उत्पादनको क्षेत्र जुन खालको यो कोभिड-19लाई जोडेर जुन खालको उत्पादनको क्षेत्र र आय आर्जन र विदेशबाट आएका चाहिँ हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि उनीहरूलाई पनि चाहिँ कसरी चाहिँ जोड्ने भन्ने सवालमा अब एउटा कृषि बजार चाहिन्छ भन्ने आधारमा हामीले शंखरापुर नगरपालिकाको वडा नम्बर 9 मा चाहिँ कृषि बजार सहित गरेर जाने, त्यो सँगसँगै एउटा चाहिँ हामीले यो चुनौतीको अवसरमा पनि शंखरापुर नगरपालिकाको एउटा हस्पिटल पनि सञ्चालन गरेर जाने भन्ने आधारमा हामीले तय गरेका छौँ। त्यही आधारमा हामीले अब यो चाहिँ अहिले पर्यटनका क्षेत्रहरू, पूर्वाधारका क्षेत्रहरू र लैङ्गिक समानताका कुराहरूदेखि लिएर सबै कुरा चाहिँदेखि लिएर अझ त्यसमा पनि सबभन्दा ठुलो कुरो भनेको सुशासनका कुराहरू र चुस्त र दुरुस्त कसरी बनाउन सकिन्छ र त्यसमा चाहिँ बढी चाहिँ केन्द्रित चाहिँ हामी भएका छौँ। योभन्दा अगाडि के के समस्याहरू हाम्रो शंखरापुर नगरपालिकामा पर्याप्त जनशक्तिहरू नभएको कारणले गर्दाखेरि जुन खालका चाहिँ कामहरू छिटो छरितो र चाहिँ दिन सकेका छैन, अलिकति ढिलासुस्ती भइरहेको थियो। अब आउने आर्थिक वर्षदेखि त्यो चाहिँ अब चाहिँ कुनै चाहिँ अब चाहिँ हामीले छिटो छरितो र चाहिँ तर्फ जनताका चाहिँ बिचका कामहरू चाहिँ हामीले दिएर जानुपर्छ भन्ने आधारका सहित आज चाहिँ हामीले चाहिँ यो चाहिँ राखेका छौँ। यसमा जस पत्रकार साथीहरू आएर शंखरापुर नगरपालिकाको यो आज पत्रकार सम्मेलन आएर हामीले गर्न खोजेको चाहिँ हाम्रो आर्थिक वर्षका बजेट मार्फत के के गर्न खोजिरहेको छौँ भन्ने कुराहरू तपाईँको बिचमा राख्ने अवसर हामीले पायौँ। त्यसको लागि सबै पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरण पनि बनाएको थिएन, कुनै पनि अब त्यो कुनै मापदण्ड बनाएको थिएन, आचार संहिताहरू बनेको थिएन, अनि उनीहरूले त्यो जनशक्ति पनि प्रोभाइड गर्न सकेको थिएन। त्यो अवस्थामा चाहिँ अलिकति सुरु सुरुमा कठिनै रह्यो। त्यसपछि अलिकति प्राधिकरण बनेर अगाडि बढिसकेपछि पनि अलिकति सुन्नु, किन भन्दाखेरि हाम्रो ठाउँ भनेको एकदमै यो चाहिँ काठमाडौँको कर्णाली भन्छौँ, त्यो नाङ्लेबारी प्रतापलाई त्यहाँका मानिसहरू यहाँसम्म आएर चाहिँ त्यो नक्सा पास गर्नुपर्ने, विभिन्न मापदण्डले गर्दाखेरि नक्सा पास हुन नसक्ने, अनि एउटा नक्सा पास गर्नलाई उनीहरू चाहिँ महिनौ दिन धाउनुपर्ने अवस्था पनि हामीले देख्यौँ। त्यो अवस्था देखिसकेपछि हामीले पुनर्निर्माणको चाहिँ अब त्यो सिएलपिआई चाहिँ केन्द्रीय चाहिँ आयोजनाको चाहिँ कार्यालय छ, त्यसमा हामीले सम्पर्क गऱ्यौँ र अनि त्यसपछि हामी प्रत्येक वडा वडामा चाहिँ हामीले एउटा कन्सल्टेन्ट पनि नियुक्ति गरेर एउटा वडामा 2000ले नक्सा बनाइदिने र नक्सा पास त्यहाँबाट बनाएर पठाउने चाहिँ अवस्था पनि सिर्जना गऱ्यौँ। त्यसले गर्दाखेरि सुरुमा अप्ठ्यारो थियो, पछि चाहिँ प्रत्येक वडा वडाबाट चाहिँ त्यो नक्सा पास गर्ने प्रावधान हामीले ल्याइसकेपछि सहज ढङ्गले अगाडि बढ्ने काम चाहिँ बढेको छ।
जस्तो यो भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ सडक सञ्जाललाई आधार मानेर हेर्दा कतिपय ठाउँमा चाहिँ अन्तिममा यो आर्थिक वर्षको अन्तिम अन्तिममा चाहिँ निर्माणका कामहरू सुरु गर्ने, बाटो पिचका कामहरू सुरु गर्ने गरिन्छ। कतिपय ठाउँमा बजेट पनि फ्रिज भएको छ। अब यहाँको नगरपालिकामा चाहिँ के छ, के भइरहेछ?
अब यो नगरपालिका चाहिँ अभाव चाहिँ जसको नगरपालिका हो, सकेसम्म यहाँको चाहिँ कुनै पनि बजेट चाहिँ फ्रिज नहोस् र समयमै काम सम्पन्न गर्न सकियोस् भनेर हामीले एउटा टाइसिटै बनाएको छौँ, त्यो समय तालिका बनाएको छौँ। त्यस आधारमा अधिकांश कामहरू हामीले गर्न सफल भएका छौँ। र के के चाहिँ अब बजेटहरूको सवाल के हुन्छ भन्दाखेरि अब यो चैत वैशाखतिर पठाउने कामहरू गरिन्छ। त्यो चैत वैशाखमा पठाएका योजनाहरू चाहिँ हामीले विभिन्न यो चाहिँ टेन्डर मार्फत जाँदाखेरि अनि यो चाहिँ हेर्दाखेरि मान्छेले चाहिँ असारमा अन्तिममा गरे जस्तो देखिन्छ। त्यो अवस्था चाहिँ अब दुई चारवटा योजना देखिएको छ, तर अधिकांश योजना चाहिँ हामीले समयमै चाहिँ काम चाहिँ सम्पन्न गर्ने, फरफार गर्ने काम चाहिँ अगाडि बढाएका छौँ।
मैले एउटा थपेँ, यहाँले चाहिँ सांस्कृतिक सहर बनाउने अनि यो मिनी नेपाल बनाउने भन्दा चाहिँ कस्तो हो त्यो मिनी नेपाल, कस्तो त्यो बारे अलिकति बताउनु न।
अब यो शंखरापुर नगरपालिका चाहिँ एउटा धार्मिक क्षेत्र र यो चाहिँ पुरानो बस्ती चाहिँ पनि भएको एउटा 3300 साल पुरानो चाहिँ शंखरापुर नगरपालिकाको नाम रहेको एउटा चाहिँ प्रमाणसहित भएको नगरपालिका पनि भएको कारणले गर्दाखेरि अब त्यसपछि अब यो भृकुटी र सञ्चङ गम्पोको चाहिँ विवाह यहीँ चाहिँ स्वयंवर भएर गएको भन्ने तथ्याङ्कसहित हामीसँग भएको कारणले गर्दाखेरि एउटा अनि त्यो छ। अर्को यो चाहिँ सबभन्दा बढी चाहिँ महिनाको चाहिँ लामो मेला लाग्ने मेला कहाँ छ भन्दाखेरि यो सालनारी मात्रै छ। महिनाको चाहिँ अब चाहिँ एक महिना चाहिँ लामो मेला लागिन्छ, चाहिँ लाखौँ चाहिँ तीर्थालुहरू चाहिँ आउनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ एउटा धार्मिक केन्द्रहरू, अर्को एउटा त्यसपछि भनेको यहाँको चाहिँ अवस्था भनेको यहाँको चाहिँ मौसम हेर्ने भने तिनवटा मौसम छ। साँखुको छुट्टै छ, जर्सीमा गइसकेपछि त्यहाँ चाहिँ हिमालय दृश्यहरू देखेर चाहिँ त्यहाँको चाहिँ चिसो पनि छुट्टै छ। अनि एउटा पतारो नाङ्ले जाने हो भने हामी बिबाली धानका घर पाउँछौँ, त्यस्तो खालको वेदर पनि यही साँखुभित्र छ। यसले गर्दाखेरि अब केही चाहिँ विज्ञहरूसँग हाम्रो सम्पर्क भएको छ, समन्वय भएको छ। उहाँहरूले चाहिँ यहाँको कला संस्कृति सबै चाहिँ देखेर अन्य कला संस्कृति किन नजोड्ने, यहाँ देशभरिका चाहिँ धेरै जनजाति भएको ठाउँ हो, धेरै वेशभूषा चाहिँ लगाएका ठाउँ हुन्, धेरै बाजागाजा भएको ठाउँ हुन्, धेरै त्यस्ता चाहिँ धेरै कल्चरहरू बोकेको ठाउँ भएको कारणले गर्दाखेरि सबै कुराहरू साँखुभित्र चाहिँ आएर चाहिँ आउँदाखेरि त्यो नेपालभरिका चाहिँ त्यस्ता चाहिँ अब जाति जनजातिहरू वेशभूषा, बाजागाजा, कला संस्कृति त्यस्ता कुराहरू चाहिँ सबै चाहिँ देख्न पाउने अवस्था सिर्जना गर्न सकिन्छ। त्यो आधारमा अगाडि बढ्नुपर्छ भन्ने आधारमा केही केही कुराहरू चाहिँ हामी बसेर छलफल गऱ्यौँ। त्यो आधारमा चाहिँ केही यहाँ अहिले देख्न पनि पाइने, हेर्न पनि पाइने थप चाहिँ हामीले केही चाहिँ निर्माण गरेर जान सक्यौँ भने यो चाहिँ एउटा सांस्कृतिक सहर नगरपालिका हुनसक्छ भन्ने आधारमा चाहिँ हामीले घोषणा पनि गऱ्यौँ। त्यो आधारमा हामीले अहिले त्यो अनुसारको चाहिँ प्रस्तावहरू तयार गरेर अगाडि पनि बढेका छौँ।
एङ्गलमा तपाईँहरूको भाषण भनौँ अथवा कुरा चाहिँ कोरोनाप्रति गम्भीर हुन्छ। यद्यपि बजेटमा हेर्दा स्वास्थ्य क्षेत्रमा त्यति धेरै अब 1 करोड 35 लाख छुट्याइएको रहेछ। कोरोनाको सङ्क्रमण जसरी महामारी फैलिरहेको छ विदेशमा, नेपालमा पनि त्यही स्थिति आयो, यो नगरपालिकामा पनि त्यस्तै भयो भने कसरी पुर्याउनुहुन्छ? र सँगसँगै आगामी आर्थिक वर्षमा तपाईँहरूले चाहिँ 82 करोडको आगामी आर्थिक वर्षको कुल आय भन्नुभएको छ। यो महामारी यस्तै यस्तै कारणले तपाईँहरूलाई उठाउन कतिको सहज छ? जनताहरू चाहिँ फेरि नगरपालिका अथवा स्थानीय सरकार आएर करमाथि कर थुपार्यो भन्ने खालको होइन, एउटा खोला तर्न पनि कर अथवा धारो प्रयोग गर्न पनि कर, यस्ता खालका यावत कुराहरू आइरहेका छन्। तपाईँहरूले यत्रो उठाउन कति चुनौती छ र कोरोनाप्रति कतिको बजेट संवेदनशील भएको देखिन्छ?
यो बारेमा हामी एकदमै संवेदनशील छौँ। त्यसले गर्दाखेरि हामीले यो कोरोनाको सवालमा चाहिँ अब अगाडि बढ्दाखेरि हामी सुरुदेखि नै एकदमै सचेत भएरै लाग्यौँ। यहाँ एवारनेसका कार्यक्रमदेखि लिएर होइन, अब त्यो चाहिँ जुन खालको चाहिँ साबुन पानीले हात धुने कुरादेखि मास्क लगाउने कुरा, सेनिटाइजरका कुरादेखि लिएर डिस्टिफिकेसन चाहिँ छर्ने कुरादेखि लिएर हामीले नियमित चाहिँ माइकिङ गरेर तपाईँहरू घरमै सुरक्षित हुनुहोस्, बाहिर ननिक्लिनुहोस्, हामी यो सोसियल डिस्टेन्स कायम गर्नुपर्छ भन्ने आधारहरू पनि हामीले एकदमै नियमित रूपमा चाहिँ लिएर गयौँ। त्यसले गर्दाखेरि अहिलेसम्म हामी सुरक्षित पनि रहन सकेका छौँ। त्यो आधारमा हामीले चाहिँ मैले चाहिँ यो शंखरापुर नगरपालिका एउटा आन्तरिक स्रोत पनि कमी नगरपालिका हो। हामी स्वास्थ्य क्षेत्रमा संवेदनशील छौँ। त्यसले गर्दा हामीले हामी डाटाहरूलाई चाहिँ यसपालि आह्वान पनि गऱ्यौँ। आह्वान गर्दाखेरि लगभग तपाईँहरूले देख्नु चाहिँ अहिले चाहिँ दिएको चाहिँ हामीले चाहिँ छ लगभग हाम्रो 36 लगभग सबै गर्दाखेरि 45-46 लाख रुपियाँ पैसाहरू हामीले उठायौँ र हामीले एकदमै मितव्ययता चाहिँ सबैमा खर्च गरेर पनि हाम्रो 47 लाख रुपियाँ खर्च गरेर सकेसम्म शंखरापुर नगरपालिका आफ्नो बजेट चाहिँ कमै खर्च गरौँ र त्यस्ता डाटाहरूको चाहिँ सहयोग लिएर जानुपर्छ भन्ने आधारमा हामी डाटाहरू सहयोग लियौँ। त्यो आधारमा सफल पनि भएका छौँ। र अब अहिले जुन खालको बजेट विनियोजन त्यही भएर मैले चाहिँ भने त्यो यो बारेमा हामीले अब आफ्नै हस्पिटल चाहिन्छ। अहिलेसम्म हाम्रो शंखरापुर नगरपालिका हस्पिटल छैन। अहिले सामान्य चाहिँ बिरामी आए पनि कुनै पनि हस्पिटलले जाँचिरहेको छैन। त्यो अवस्थामा आफ्नै हस्पिटल चाहिन्छ भनेर एउटा नगर हस्पिटलको अवधारणासहित पनि अगाडि बढेका छौँ। भने अर्को जुन खालको चाहिँ अहिले महामारीको अवस्था त्यति सिर्जना पनि नभएको त्यस्तो अवस्था आयो भने त चाहिँ हामीले अहिले जुन खालको पूर्वाधारको बजेटहरू चाहिँ राखेका छौँ हामी त्यो कटौती गरेर पनि, किनभने सबभन्दा ठुलो भनेको मानिसको जीवनै ठुलो हो, उनीहरूलाई सुरक्षित गर्ने काम ठुलो हो। त्यसमा हामी पहिला चाहिँ स्वास्थ्यमै लाग्छौँ, यो कोरोनाबाट बचाउनमै लाग्छौँ र केही गरी त्यो सङ्क्रमण बढ्दै गयो भने हामी पूर्वाधारका चाहिँ विकासका बजेटहरू कटाएर पनि त्यो काममा चाहिँ हामी चाहिँ लगाउँछौँ।
क्वारेन्टाइनको लागि चाहिँ छुट्टै बजेट, क्वारेन्टाइनको लागि छुट्टै बजेट।
अनि यसमा चाहिँ हामीले एउटा क्वारेन्टाइनको पनि हामीले चाहिँ अब चाहिँ पनि राखेका छौँ। अब शंखरापुर नगरपालिकामा एउटा चाहिँ बाल क्षेत्र नेपालले एउटा राम्रै क्वारेन्टाइन साइट काठमाडौँभरिको राम्रो चाहिँ क्वारेन्टाइन भन्छु म, एट्याच बाथरुमसहित होइन, होटलको सुविधासहितको चाहिँ पलङहरू सबै सहितको चाहिँ सोच्छौँ। त्यही आधारमा चाहिँ क्वारेन्टाइनको पनि लाई छुट्याएर राहतको पनि राखेर नगर हस्पिटल सञ्चालन गरेर हामीले त्यस्ता चाहिँ टास्क फोर्सहरू पनि बनाएका छौँ। नियमित भेटघाट बाहिरबाट मान्छेहरू भट्टाबाट आइरहेछ, हामीले नियमित चाहिँ फोन चाहिँ हामीले दिने कामहरू गरेका छौँ। नियमित उनीहरूलाई चाहिँ अब चुनौती भनेको बाहिरबाट मान्छे आउने चाहिँ हाम्रा चाहिँ अब जुन खालका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सुरक्षित राख्ने हो, उनीहरूलाई सुरक्षित राख्न सक्यौँ भने हामी शंखरापुर नगरपालिका यो चाहिँ यो कोभिड-19बाट चाहिँ पुरै चाहिँ मुक्त हुन सक्छौँ भन्ने चाहिँ त्यो चाहिँ हामी अभियानका साथै हामी चाहिँ सबै हामी टिमै सबै जनप्रतिनिधिहरू चाहिँ हामी लागिरहेका छौँ अहिले। धन्यवाद। अब यो अस्ति 10 गतेसम्म मैले बोल्दाखेरि अहिलेसम्म शंखरापुर नगरपालिकामा चाहिँ कोरोना भित्रिएको छैन। त्यति बेलासम्म सफल भएका थियौँ भन्यो। त्यही बोलेकै दिनबाट ठ्याक्कै बेलुका चाहिँ अब शङ्खरापुरमा चाहिँ मेयरले बोल्यो अब चाहिँ अब जानुपर्छ कि भनेर जानुपर्छ कि भनेर जस्तै चाहिँ आएको जस्तो देखियो। र अब एकजना चाहिँ हाम्रो 5 वर्षको चाहिँ अब बच्चा घरैभित्र बस्ने अनि दायाँ बायाँ मात्रै त्यो खेलेर हिँड्ने, त्यस्तो चाहिँ अब कसैबाट चाहिँ सङ्क्रमित भएको अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ। त्यसको आधारमा बस्ने घर यो मतदाता नामावली चाहिँ शङ्खरापुरमा बस्ने चाहिँ कागेश्वरी नगरपालिकाको 1 नम्बर वडामा बस्नुहुन्छ। त्यो एउटा त्यो साथमा छुट्याएको छ, त्यो वारिपारी जस्तै छ। त्यसले गर्दाखेरि सिमाना जो त्यो बच्चा चाहिँ हाम्रै बच्चा हुन्। अहिले हामीले चाहिँ बिहान हामी वडा अध्यक्ष लगाएर हामी पनि त्यहाँ पनि पुग्यौँ र त्यो कन्ट्याक्ट ट्रेसिङको पनि हामीले हिजो कतिजनाले गर्ने भन्ने आधारमा चाहिँ अहिले लगभग 27 जनालाई चाहिँ अब त्यहाँ उस बच्चासँग चाहिँ अलिकति हेलमेल भएको भन्ने आधारमा आज सबैको चाहिँ उनीहरूलाई PCR गराउने काम पनि अहिले अघिसम्म जानकारी अनुसारले सबैलाई PCR पनि हामीले गराइसक्यौँ। त्यो अनुसारको चाहिँ आधारमा मलाई चाहिँ विश्वास छ सबैको नेगेटिभै आउनेछ र बच्चाको पनि हामीले उसको चाहिँ स्वास्थ्य पनि जानकारी लिइरहेका छौँ। अहिले ठ्याक्कै उसको चाहिँ अब 100 डिग्रीभन्दा कम चाहिँ उसको ज्वरो चाहिँ छ, सुधार उन्मुख छ भन्ने कुरा जानकारी पनि हामीले प्राप्त गरेका छौँ। त्यसले गर्दाखेरि त्यो बारेमा अब एकजना देखिए, अहिले एकजना देखियो, सकेसम्म पछिल्लो चरणमा नदेखियोस् भन्ने मैले चाहिँ कामना पनि गर्न चाहन्छु। अनि अर्को कुरो गाडीको कुरो गर्नुभयो, मैले गाडी अस्वीकार गरेको होइन, आवश्यक थियो। किन भन्दाखेरि हामी हाम्रो चाहिँ भौगोलिक दृष्टिकोणले हेर्ने हो भने साह्रै चाहिँ दूरदराज हाम्रो पटार नाङ्ले भएर हिँड्नु जानुपर्छ र गाडी हामीले त दुईटा गाडी त हामीले बाहिर चाहिँ नेपाल सरकारको सहयोगमा हामीले लियौँ। पुरानो गाडी तपाईँहरूले चाहिँ सहयोग गर्नु पऱ्यो भने किन हामीसँग स्रोत थिएन। र जुन खालको हामी दौडधुप, हामी मेयर उपमेयर हामी सबै चाहिँ हाम्रो कार्यालय प्रमुख सबै दौडधुप गरेको अवस्थामा एउटा गाडी चाहिँ अब साह्रै चाहिँ मेयर साहबलाई गाह्रो भयो, एउटा गाडी चाहिँ आवश्यक छ भनेर रकम चाहिँ विनियोजित गर्नुभएको थियो। त्यो आधार मैले थाहा पाइसकेपछि त्यही दिनमा चाहिँ अस्ति नै मैले बोलेँ त्यो कुरो चाहिँ अब चालु खर्चमा उहाँले राख्नु भएको रहेछ। अनि त्यसपछि मैले चाहिँ मलाई त्यो दिनभरि नै खुलदुल पनि लाग्यो। अहिले यति बेला चाहिँ जुन खालको यो एउटा कोरोनाको चाहिँ प्रभावित अवस्था छ। अनि अर्को कुरो भनेको हामी राजनीतिक र सामाजिक मान्छे पनि, म जुन बेला त्यहाँ नाङ्लेबारेमा हामी नियमित जान्थ्यौँ, त्यहाँको मान्छे त्यो चौकी भन्ज्याङदेखि यो जर्सिङ पौवादेखि उनीहरूको चाहिँ लास्ट चाहिँ उनीहरूको त्यो फट्केश्वरको चाहिँ इन्द्रावटीसम्म बोकेर जानुपर्ने रहेछ। लगभग 6 घन्टा 7 घन्टा बोकेर जानुपर्ने। र अब पहिला पहिला अब त्यो मलाइमा जाने सबैलाई चाहिँ सँगसँगै जाने चाहिँ सँगै मान्छे जाने समयक्रममा अहिले चाहिँ अब समयक्रममा के हो के हुँदै आयो भन्दाखेरि लास बोक्ने मात्रै जाने, अरू सबै मोटरसाइकलमा दौडिने र अब समयक्रममा बिस्तारै त्यो लास बोक्ने मान्छे पनि नहोला भन्ने अवस्था चाहिँ आएको थियो। त्यहाँको चाहिँ डिमान्ड पनि चाहना पनि एउटा चाहिँ सब वाहन एउटा भइदिए हुन्थ्यो हामीलाई भन्ने कुरा उहाँहरूको चाहना र डिमान्ड पनि थियो। त्यो आधारमा मैले चाहिँ यो बेलामा यो चाहिँ गाडी लिनुभन्दा त्यहाँका मानिसहरूलाई चाहिँ एम्बुलेन्स त पर्याप्त छ, जहाँ पनि पाउँछौँ, सब वाहन हामी पाउँदैनौँ, त्यसको लागि ठुलो चाहिँ रात एउटा चाहिँ राहतै हुनसक्छ भन्ने आधारमा मैले गाडी चलाउनुभन्दा त्यहाँ सब वाहनै लिँदा ठिक हुन्छ। तर त्यो चाहिँ सब वाहन चाहिँ त्यहाँको नाङ्ले भारीको लागि मात्र होइन, बढी त्यहाँको लागि हो। किनभने चाहिँ मानिस भनेको सधैँ मरिरहने पनि होइन, त्यो चाहिँ हप्ताको एकजना दुईजना त्यसो हुन्छ। तर आवश्यकता पर्दाखेरि हामी सबै चाहिँ हाम्रो चाहिँ नगरपालिकाभरि नै त्यो चाहिँ सब वाहन पनि आवश्यक छ भन्ने ठानेरै मैले चाहिँ त्यो दिन चाहिँ अब घोषणा गरेको हुँ। त्यसले गर्दाखेरि ठ्याक्कै त्यसलाई चाहिँ गाडी अस्वीकार गरेर म सब वाहनलाई दिएको भन्ने चाहिँ होइन, आवश्यकता चाहिँ महसुस गरेर त्यसरी चाहिँ अहिले चाहिँ गाडी नचढौँ, त्यो अनुसारले चाहिँ यता चाहिँ जाउँ भन्ने आधारमा चाहिँ मैले चाहिँ सम्बोधन गरेको हो। सडकको कुरो चाहिँ मैले भने अब गत सालको जस्तो अवस्था थियो अहिले पनि त्यस्तै अवस्था छ। चाबेलदेखि साँखु सडकमा हामीले एकदमै निरन्तर हामीले चाहिँ दबाब दिएका छौँ र केही सुधार उन्मुख छ शंखरापुर नगरपालिका खण्डमा। तर यो चाहिँ अलिकति चाहिँ यो कोरोना कालले पनि ढिला भयो। यसपालि सडक विस्तार आयोजनाले जेठसम्म सडक बनाएर हस्तान्तरण गर्ने भन्ने कुराकानी चाहिँ भनेको थियो। तर यो कोरोना कारणले बिचमा पनि मैले फलो गर्दाखेरि पनि चाहिँ काम गर्न सुरु आउँदाखेरि पनि त्यहाँका जनसमुदायहरूले काम गर्ने दिएन। यो चाहिँ किन भन्दाखेरि कोरोनाको चाहिँ को को चाहिँ मानिसहरू बाहिरबाट आइरहनु भएको छ, आएका छन्, त्यसले गर्दा हामी चाहिँ फेरि सङ्क्रमित हुन सक्छ, त्यसलाई हामी काम गर्न दिएनौँ भन्ने कुरा चाहिँ कारणले गर्दाखेरि आएका मान्छेलाई पनि फिर्ता पठाउनु पर्ने अवस्था पनि आयो। त्यसले गर्दा त्यो पनि एउटा कोरोना कारणले हो। अब चाहिँ अब यो चाहिँ विकास निर्माणलाई चाहिँ अहिले चाहिँ अब नेपाल सरकारले पनि अब चाहिँ यो चाहिँ सोसियल डिस्टेन्स कायम गरेर चाहिँ कामहरू अगाडि बढ्नुहोस् न भन्ने आधारमा चाहिँ हामीले चाहिँ फलो गर्ने कामहरू भएको छौँ। अलिकति सुधार उन्मुख पनि भएको छ। सके अब छिट्टै हामी यो वर्षापछि यो बाटो सम्पन्न गर्ने क्रममा लाग्छौँ। अर्को कुरो यो साँखुदेखिको चाहिँ भोटेचौकको कुरा पनि तपाईँहरूले निकाल्नुभयो। मैले अस्ति पनि बोलेको थिएँ। अहिले अस्ति मात्रै यो 7 गते हामी लाग्दा लाग्दै 7 गतेको मन्त्री परिषदको निर्णयले यो अर्थ मन्त्रालयको मन्त्री परिषदको निर्णयले साँखु यो जर्सिङ पौवादेखि यो नाङ्लेबारी फट्केश्वर बाहुनीपाटीसम्म बहुवर्षीय ठेक्कामा चाहिँ जानको लागि बजेट सुनिश्चित गरेको भनेको चाहिँ सहित अहिले चाहिँ आइसकेको छ। धेरै प्रक्रियाहरू त्यो पार गर्न चाहिँ टाइम लाग्यो। त्यसरी आएको हुनाले एउटा चाहिँ अब हाम्रो त्यो चाहिँ दुर्गम ठाउँको एउटा चाहिँ सडक बन्ने भयो भन्ने कुरा हामी आश्वस्त हुने अवस्था बनेको छ र ठेक्का पनि यो साल 20 करोडको ठेक्का लगाएर पनि अगाडि बढिसकेको छ। अर्को सडक महत्त्वपूर्ण सडक भनेको यो साँखु बजोरी यो अनि घुमाचोक डाँडाकटेरी चौकी भन्ज्याङ धारापानी पटाप लगभग 35 किलोमिटर बाटो हुन्छ र त्यसमा चाहिँ एउटा निर्वाचन क्षेत्र एउटा सामरिक सडक रहने सडक चाहिँ प्रस्तावको आधारमा हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ यस क्षेत्रका सांसद पनि माधव कुमार नेपालले चाहिँ त्यो सडकलाई प्रस्तावित गर्नुभएको छ र त्यसको हामीसँग यताको पनि डिपिआर तयार भएको, धारापानी पता कुन्देश्वरको पनि डिपिआर तयार भएको कारणले गर्दाखेरि हामी यो वर्ष नै त्यो चाहिँ हामी सडकमा चाहिँ हामी अब यो बहुवर्षीय ठेक्कामा अगाडि बढ्नेछौँ। र अर्को महत्त्वपूर्ण सडक भनेको साँखुदेखि भोटेचौकसम्मको सडक, यो चाहिँ त्यति बेला यो द्वन्द्वकालमा चाहिँ निर्माण भएको बाटो, यो त्यति बेला यो साँखु यो खाने यो मेलम्ची यो खानेपानी आयोजनासँग त्यो सामानहरू लान चाहिँ छोटो दूरीको हुनसक्छ भनेर त्यति बेला बनेको सडक हो। त्यति बेला सडक चाहिँ अलिकति अब यो चाहिँ ओटासिलको चाहिँ प्रविधिले सडक बन्यो। त्यो चाहिँ अब कति चाहिँ यसको चाहिँ यहाँ यो सडकमा कति यातायात चल्छ भन्ने त्यो सोच बनाइएन।
त्यसले गर्दाखेरि त्यो बनेको सडक चाहिँ 1-2 वर्षमै ध्वस्त हुने काम हामी फलो गरिरहेका छौँ र त्यो सडक चाहिँ नेपाल सरकारले आफ्नै मातहतमा रहेको सडक बनाइरहेको छैन र त्यो नबनाएर हामी चुप लाएर बस्न सक्दैनौँ भनेर यसै पटक हामी निर्वाचन क्षेत्र अन्तर्गतको पैसा, मानव नेपालको चाहिँ निर्वाचन अन्तर्गतको पैसा 3 करोड पैसा यहाँ चाहिँ हामीले राखेर अहिले अगाडि बढाएका छौँ। अहिले जो साँखु बजारसम्मको हामी ढोकामुख भन्छौँ, हामी महादेव ढोकामुख त्यहाँसम्म कालपत्र हुनेछ। अब त्यसपछि त्यो चाहिँ बाँकी 17 किलोमिटर सडक निर्माणको लागि प्रस्तावहरू एउटा चाहिँ दुईवटा कुरा अगाडि बढाएका छौँ। एउटा सडक बोर्ड मार्फत रिहाब गर्न सकिन्छ कि पुनर्निर्माण गर्न सकिन्छ या राजमार्ग सडक अन्तर्गत बनाउन सकिन्छ भन्ने बारेमा छलफल गरेका छौँ। यो अब यो एउटा बाटो चाहिँ हामीले चाहिँ पुनर्निर्माण गर्नुपर्छ भन्ने र हामी लागिरहेका छौँ। विश्वास छ यो अब आउने आर्थिक वर्षमा नै यो साँखु भोटेचौर सडक पनि चाहिँ निर्माण हुनेछ। महत्त्वपूर्ण सडकहरू यो अघि जुन खालको चाहिँ हामीले साँखु नगरकोट सडकको कालपत्र भइसकेको छ, यता जर्सिङपर एउटा बन्दैछ, एउटा लामो चाहिँ बाटो भनेको एउटा उता चाहिँ हामीले साँखुदेखि अब धारापानी पटा कुण्डेश्वरसम्म बाटो बन्दैछ भने एउटा बाटो बनाउनु पर्छ लाग्छ, चाहिँ बनाउनु पर्छ लागिरहेका छौँ। ती सँगसँगै शंखरापुर नगरपालिकामा अधिकांश धेरै चाहिँ सडकहरू रहेका छन्। त्यो सडकमा हामीले एउटा चाहिँ टिकाउ खालको चाहिँ सडक बन्नुपर्छ भन्ने आधारमा सबै ठाउँमा गएका छौँ। चाहिँ अब सामान्य न्यूनतम भन्ने हो भने वर्षको चाहिँ सबै चाहिँ हामीले चाहिँ सडक जोड्ने हो भने चाहिँ हामीले 4 देखि 5 किलोमिटर बाटो चाहिँ सबै ठाउँमा ढलानको काम पनि बढाएका छौँ। हामी जोड्ने हो भने चाहिँ अहिले अब हामी मात्र आएको चाहिँ त्यो कार्यकाल जोड्ने हो भने लगभग 20 किलोमिटर चाहिँ जति चाहिँ हामीले सडकको ढलान चाहिँ काम छौँ। यसै वर्ष 5-6 किलोमिटरको बाटो ढलान पनि हुँदैछ। हामीले त्यस्ता ढलान हामी किन भौगोलिकको चाहिँ अवस्था पनि पहाडी भाग भएको कारणले गर्दाखेरि हामीले चाहिँ ढलानको काम पनि जति सडक चाहिँ रकम छ त्यो रकम चाहिँ अलिकति चाहिँ टिकाउ खालको सडक बनोस् भनेर हामीले ढलानको काम पनि सबै ठाउँमा अप्ठ्यारो ठाउँमा चाहिँ बनाएर जाने काम चाहिँ गरेका छौँ। यो साँखु बजारको जुन किस्ता पाएका छैनन् भन्ने कुराहरू चाहिँ अब चाहिँ अलिकति त्यहाँ अप्ठ्यारो परिस्थिति पनि छन्। त्यहाँ के के चाहिँ स्ववासी जग्गाहरू र केही चाहिँ त्यो बेनिसाका चाहिँ जग्गाहरू भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ अब पाउनुपर्ने चाहिँ यो पुनर्निर्माण किस्ताहरू पाइरहेका छैनन् र ती सँगसँगै हामीले त्यस्ता चाहिँ पुनर्निर्माण त्यस्ता चाहिँ बनेका घरहरूलाई मौलिकता झल्किने नेवारी कल्चर झल्किने घरहरूलाई 1 लाख रुपियाँ हामीले इन्सेन्टिभ पनि दिने गरेका छौँ। त्यो पैसा पनि पाइरहेको छैन। त्यो कारण भनेको त्यही चाहिँ प्रमाण नभएको कारणले गर्दाखेरि उसको चाहिँ प्रमाण पेस गर्न नसकेको चाहिँ कारणले चाहिँ पाइरहेको छैन। र यसैको चाहिँ हामीले गएको चाहिँ यो चाहिँ नीति कार्यक्रममा हामीले समावेश गरेका छौँ। अब उसको चाहिँ स्ववासी घर, उसको चाहिँ केही चाहिँ अब चाहिँ अस्थायी निसाहरू यिनीहरू के चाहिँ छ भने त्यसमा आधारमा टेकेर हामीले चाहिँ अब किस्ता चाहिँ अब चाहिँ अभिलेखीकरण गरेर चाहिँ हामीले चाहिँ किस्ता पनि लिइदिने र शंखरापुर नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ 1 लाख रुपियाँ दिएर जाने भन्ने कुरा चाहिँ यो नीतिको कारणले अलिक अल्मलियो हो। त्यसलाई चाहिँ हामीले नीतिबाट प्रस्तुत गर्ने काम चाहिँ हामीले गरेका छौँ। अर्को अब कृषि त अब हो आवश्यक थियो कृषिमा। अब भयावह हामीलाई सबभन्दा बढी शंखरापुर नगरपालिका यो टोटल जग्गामा चाहिँ जमिनमा चाहिँ 20% मात्रै यो घरहरू बनेको होला, लगभग 80% जग्गाहरू अझ पनि खाली छ। त्यसले गर्दाखेरि हामीले यहाँ सिँचाइ सुविधादेखि सबै कुरा कृषिमै जानुपर्छ भन्ने आधारमा त्यो प्याकेजको रूपमा पनि हामीले तय गरेका छौँ। त्यसमा चाहिँ हामी साझेदारीमा जान्छौँ, चाहिँ कृषक र हामी साझेदारीमा जान्छौँ। अनि अर्को कुरो भनेको यसमा चाहिँ हामीले तपाईँलाई 1 करोड त्यो सरसर कति देख्नुभयो, त्योभन्दा बाहेक पनि नेपाल सरकारले चाहिँ प्रस्तावित गरेको केही सरसर योजना पनि छ। अनि अर्को कुरो भनेको शंखरापुर नगरपालिकामा आलु जोन पनि चाहिँ कायम भएको कारणले गर्दाखेरि उसको बजेट पनि थप 3-4 करोड हुन्छ उसको। त्यसले आलु जोनको पनि सहयोग लिएर सशर्त र हाम्रो चाहिँ अब शंखरापुर नगरपालिका आन्तरिकले हामीले चाहिँ पर्याप्त बजेट चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ थोरै देखिए पनि आलु जोन चाहिँ कायम भएको कारणले गर्दाखेरि हामीले त्यहाँका चाहिँ व्यवसायीकरण गर्नेदेखि लिएर यान्त्रिकरणका सहयोगदेखि लिएर सबै कुराहरू हामी एउटा चाहिँ परियोजना मार्फत चाहिँ हामीले सहयोग लिएर अगाडि चाहिँ बढ्न सक्ने अवस्था चाहिँ भएको छ। त्यो आधारमा अगाडि बढ्छौँ। चाहिँ स्मार्ट सिटीको सवालमा चाहिँ अब डिपिए अब नेपाल सरकारको त्यो बजेटमै यसमा यो चाहिँ अब 3वटा सहरहरूको लागि चाहिँ अगाडि बढाउने भनेर बजेटमा आएको छ। त्यसमध्ये शंखरापुर नगरपालिकाभित्र पनि एउटा चाहिँ यो बाटोभन्दा मुनि 1 लाख रुपियाँको चाहिँ स्मार्ट सिटीको आइरहेको छ। त्यो अहिले अब मन्त्री परिषदमा चाहिँ अब चाहिँ निर्णय भएर आइसकेपछि त्यो लागू हुनेछ भन्ने कुरा छ। अहिलेसम्म स्मार्ट सिटी त्यो चाहिँ उपत्यका विकास प्राधिकरणले त्यो जग्गा किताकाट र भवनहरू बनाउनलाई अहिलेसम्म चाहिँ खुला गरेको छैन। अर्को कुरो भनेको अब नगरपालिकाले आफैले पनि 5 रुपियाँसम्म, 5 देखि 20 रुपियाँसम्म चाहिँ प्लानिङ गर्न चाहिँ स्वीकृति दिन सक्छ भन्ने कुरा चाहिँ आइरहेको छ। त्यसमा अलिकति केही केही चाहिँ अब ऐनहरू चाहिँ अलिकति अब चाहिँ बनेर नआएको कारणले गर्दाखेरि पनि हामीले अहिलेसम्म पनि त्यो चाहिँ किताकाट गर्न खुल्ला भयो भन्ने आधार चाहिँ हामीले बन्न दिन सकेका छैनौँ। जुन कुरो बाहिर आएको छ त्यो कुरो चाहिँ निराधार हो भन्नु खोजेँ मैले।
सकिएको छैन। 70% हातसाबिक नभएको जग्गाहरूको कारणले, घरहरूको कारणले मान्छेले अहिले ऋण पनि लिन सकेका छैन, न त्यो बेचबिखन गर्न सक्छ, न के गर्न सक्छ। पेन्डुलमको अवस्थामा छ। या त त्यसलाई चाहिँ हातसाबिक नापी कार्यालय, मालपोत कार्यालय जसले लगाउनु पर्ने हो फटाफट सकाइदिनु पर्यो, नभए त्यसलाई त पेन्डिङ गर्नु पर्यो। ऋण पनि लिन नपाउने, केही पनि नपाउने, आफ्नो सम्पत्ति नै आफ्नो नभएको जस्तो भयो त्यो ठाउँमा चाहिँ। त्यसलाई चाहिँ नगरपालिकाले के सोच बनाएको छ?
यो बारेमा यो हामी 6 र 7 को चाहिँ जनप्रतिनिधिसँग हामी वडा अध्यक्षसँग पनि हामी छलफल चलाइरहेका छौँ। त्यति बेला जुन बेला त्यो दोहोरो नापी भयो त्यति बेला हामीले ध्यान पुर्याउन सकेनौँ। त्यति बेला हामी जनप्रतिनिधि हामी आएका पनि थिएनौँ। त्यति बेला नाप्दाखेरि त्यो ब्लक ब्लक त्यो नापेको कारणले गर्दाखेरि धेरै चाहिँ त्यो मिस्टेकहरू समस्याहरू आएको छ। त्यसले गर्दाखेरि ती कामहरू अहिले नापीले पनि फुकाउन सकिरहेको छैन। र नापीको भनाइ पनि के छ भन्दाखेरि कि यो खारेज गराइदिउँ, नत्र भने हामीले जनताको चाहिँ जग्गा चाहिँ हामीले चाहिँ सही ढङ्गले हामीले जग्गा दिन सकेका छैनौँ भन्ने कुरो पनि भइरहेछ। तथापि फेरि के पनि समस्या भने फेरि 30% त भइसक्यो, फेरि फिर्ता हुने अवस्था पनि छैन, फेरि अप्ठ्यारो चाहिँ मा छौँ। यसले गर्दाखेरि एउटा चाहिँ अब त्यसै जाने हो भने चाहिँ एउटा ल्यान्ड पुलिङको अवधारणमा जान सक्यौँ भने अहिले पुक्लासी मात्रै भएको छ त्यति बेला, अहिले बजरिङको भाग पनि हामी ल्यान्ड पुलिङमा गएर चाहिँ हामी जान सक्यौँ भने यो हालसाबिकको चाहिँ सजिलैसँग चाहिँ अब चाहिँ हामी चाहिँ समाधान हुने अवस्था देखिया छ। त्यो आधारमा हामीले अब यहाँको चाहिँ हामीलाई धेरै सहयोग गर्नुहुने अब ईश्वरलाल जोशीसँग कुराकानी गरेका छौँ र यो चाहिँ हालसाबिकलाई चाहिँ अप्ठ्यारो चाहिँ अब चाहिँ जुन सिर्जना भएको छ त्यसलाई चाहिँ अहिले चाहिँ समाधान गर्ने हो भने चाहिँ हामी ल्यान्ड पुलिङ बाहेकको विकल्प छैन, त्यो त्यसमा लाग्नुपर्छ भन्ने नापे अधिकारीसँग कुराकानी भइरहेछ, त्यसमा चाहिँ हामी लागिरहेका छौँ। र गत सालको चाहिँ हामीले एउटा यो नीति कार्यक्रममा यो हालसाबिकै चाहिँ जुन भएको थियो त्यो चाहिँ हटाउने भनेर चाहिँ पनि निर्णय चाहिँ गरेका थियौँ हामीले। तर अहिले भने अहिले अब फेरि हामी फिर्ताउने अवस्थामा पनि अब धेरैले 30% जतिले हालसाबी गरेर लिइसकेका छ। अब अरूलाई चाहिँ अब हालसाबीबाट चाहिँ नजाने हो भने फेरि चाहिँ समस्या हुने अवस्था देखिहाले यसलाई चाहिँ कसरी समन्वय गर्ने भन्ने बाटोतर्फ चाहिँ हामी लागिरहेका छौँ। शंखरापुर नगरपालिका मात्रै एउटा नगरपालिका होला, हामी राजनीतिक दलसँग चाहिँ मिलेर जान सकिने नगरपालिका भन्छु। यो हामीले नगर वडा वाइज केही बजेट दिएका छौँ अनि उहाँले हामीलाई यो चाहिँ ठाउँमा हामीले बजेटहरू सबैलाई समग्रमा हामी यो ठाउँमा बजेट छुट्यायौँ भनेर ल्याउनुहुन्छ। अनि त्यति 50 लाख त त्यो सबै पर्याप्त सबै ठाउँमा चाहिँ उहाँले त्यो बजेट पुऱ्याउनु पनि सक्नुहुन्न, दिन पनि सक्नुहुन्न। त्यस आधारमा हामीले चाहिँ केही चाहिँ अब चाहिँ रकमहरू त हामीसँग नगरपालिकामा रहेको हुन्छ। अनि हामी वडा अध्यक्षज्यूहरूसँग हामी चाहिँ कार्यपालिका सबै बसेर अब नगरपालिका सपोर्ट गर्नुपर्ने हामीले पनि आफ्नो तय गरेका छौँ। अघि नै भने 18 हामीले सडक तय गरेका छौँ, हामी 4-5 वटा खानेपानी तय गरेका छौँ, विद्यालयहरू बनाउनु पनि त्यो तय गरेका छौँ, स्वास्थ्य केन्द्र बनाउनु तय गरेका छौँ। अब यसै साल भन्ने भने हामी शंखरापुर नगरपालिकाको भवन बनाउन गएका छौँ, सबभन्दा बढी केन्द्र त्यहीँ गऱ्यौँ, लगभग 13 करोड बजेट त्यहाँ राख्यौँ हामीले। र 3टा वडा भवन बनाउने भनेर बहुवर्षीय ठेक्कामा जाने भनेर 1-1 करोड रुपियाँ चाहिँ हामी राख्यौँ। त्यसले गर्दाखेरि हामी सरसल्लाह गरेर चाहिँ ठुला योजनालाई चाहिँ हामी यसरी जाने र सानो योजनामा चाहिँ नराखी नहुने, पार्टी पाउ होला एउटा चाहिँ 3 लाख 2 लाख दिएर चाहिँ एउटा चाहिँ पढेर बन्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामी सानातिना योजना चाहिँ वडाबाट सम्पन्न गर्ने र ठुल्ठुला योजना चाहिँ नगरपालिकाबाट सम्पन्न गरेर जाने भन्ने आधारमा हामी छलफल गरेर तय भएको छ। त्यसलाई हामी बिचमा मत भिन्नता मत के त्यस्तो चाहिँ अवस्था चाहिँ यहाँ चाहिँ रहेको छैन।